देखेको छु, म जनताको कुरा बुझ्छु, जनतालाई माया गर्ने मान्छे हुँ, म पीडा बुझेर जनताको पीडा बोलेको। लामिछानेलाई केही पनि पीडा भएको छैन, उसले पीडा दिएको पीडाले नि हामी पीडित छौँ, बुझ्नुभयो?
तर यति बेला त राजसपाका कार्यकर्ता र रवि लामिछानेलाई माया गर्ने दर्शकहरू निकै पीडित हुनुहुन्छ।
उसलाई के पीडा हुन्छ? आफ्नो कर्मको फल भोगेको हो, आफ्नो कर्मको फल। अनि प्राइभेट कम्पनीमा लाने, एफएम मिडिया खोल्ने त रविको योजना हो नि त, जीवीको होइन नि त। अब जीवी पनि आउनुपर्छ, उहिले आउनुपर्ने हो, कहाँ उसले लुकाएको हो त? गृहमन्त्री हुँदा भगाउने को त? आउला नि त, जीवीले सबै स्पष्टीकरण देला नि त। अब अनि के त गृहमन्त्री हुँदा त्यतिखेर के हेरेर बस्यो?
भनेपछि जीबी राईलाई रविले लुकाएका, त्यो चाहिँ प्रमाण के छ तपाईँसँग?
अब सबैले त्यही भन्छन्, भनिरहेका छन्, प्रमाण होइन, 100% हो।
अरूलाई त बेठोको आरोप लगाइरहनु भएको छ,
सुरुमा उसले भनेको त जनआस्थामै आएको छ त, रविले गर्दा म बाहिरिएको हो भनेर त जीवीले त बोले त, कार्तिक मङ्सिरमा बोले त।
दाबी गर्नुहुन्छ।
अनि अर्को कुरा तपाईँहरू टाउको नदुखाउनु है।
त्यही कुरा गर्ने हो भने त तपाईँले
कार्तिकमा पक्राउ पुर्जी परेर रवि लामिछानेलाई पक्राउ गरेको, अहिले पक्राउ पुर्जीको आवश्यकता होइन। अदालतबाट आदेश भयो त्यो पूर्वपक्षमा राख्ने कि जेलमा हाल्ने कि अथवा चाहिँ यता के भन्छ धरौटी तिरेर बाहिर बस्ने भन्ने भएको थियो। त्यही मुद्दाभित्रै रोम लिएको लामिछानेलाई होइन है तिमीहरूले यो गलत गर्यौ भनेर अब जिल्लाको उच्चबाट त्यो आदेश आयो, त्यो त आउनै पर्ने थियो, आयो।
त्यो चाहिँ होइन, राजसपाले शनिबार
छवि बन्जाडे चाहिँ जेल जाने बस्ने, अनि के भन्छ ऊ कुमार रम्तेल चाहिँ 2.5 वर्षदेखि जेल हुने, अनि अर्को के भन्छ अर्को छविलाल बन्जाडे, कुमार रम्तेल, अनि अर्को हाम्रो अर्याल छन्, के अर्याल छन्, झापाका ज्वाइँ पर्नुहुन्छ उहाँ, उहाँहरू चाहिँ जेलमा बस्ने। रवि लामिछाने चाहिँ बाघ बनेर हिँड्ने, अनि त्यहाँनिर मुद्दामा लडेको मान्छे ऊ त्यहाँ आएर सभापति बनाउने, अनि त्यहाँ बसेर कुर्लिने, म यो गर्छु र त्यो गर्छु भन्ने, प्रधानमन्त्री बन्न हिँडेको रे। हिँड्दाखेरि प्रधानमन्त्री हुन्छ? ल म पनि प्रधानमन्त्री बन्न हिँडेको, ल कसले बनाउँछ त? समय आएपछि भयो भने भयो। यस्ता अनागरिकहरू जनता झुक्याउने, उल्लु बनाउने त मन्त्री भयो दुईचोटि।
तर अहिलेको सरकार राजसपाले शनिबार गर्ने भनेको बृहत कार्यक्रम र त्यहाँ गएपछि सबैको भण्डाफोर गर्छु भनेर रविले जसरी भाषण गरे त्यस डराएपछि चाहिँ पक्राउ पुर्जी, हातमा पक्राउ पुर्जी नभएको मान्छे घरमा कसरी गयो?
हावा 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 डराउँछ होइन हौ, होइन हौ। तपाईँहरू पक्राउ पुर्जी किन चाहियो? कानुन पढ्नुहोस् न तपाईँ। पक्राउ पुर्जी कार्तिकमै लिएको होइन, फेरि उनलाई चाहिन्छ पक्राउ पुर्जी?
ए गृहमन्त्रीलाई, पूर्व गृहमन्त्रीलाई कानुन थाहा थिएन?
होइन, एकछिन, गृहमन्त्रीलाई कानुन थाहा थिएन। अर्को कुरा के खानु पक्राउ पुर्जीको कुरो? कार्तिकमै पक्राउ पुर्जी भएको होइन, अनि ऊ अनुसन्धानको घेरामा होइन, पूर्वपक्षमा जेल हाल्ने कि ऊ दोषी?
हैन, पक्राउ पुर्जीको आवश्यक नभए किन प्रहरीले उसकै सामु लेख्यो त?
पक्नु न एकछिन, त्यहाँ त उसले लेख भनेपछि लेख्नु पर्यो, लेख्नै पर्ने थिएन कानुन अनुसार।
त्यो पनि त प्रश्न होला नि।
कानुनका दुई तिनजना वकिलसँग पनि बोलेँ कि म के को हावा कुरा माताजी तपाईँ पनि यति बुझ्नुहुन्न भने।
अन्तिम इच्छा सोधेर होइन।
अब हेर्नु है, कार्तिक
अनि अन्तिम इच्छा भन्ने प्रश्न कति बेला सोधिन्छ? तपाईँले त कानुनविदहरूसँग पनि कुरा गर्नुभएको रहेछ, ठिक छ। अन्तिम इच्छा कति बेला कस्तो व्यक्तिलाई सोधिन्छ?
अन्तिम इच्छा के हो? अन्तिम आजलाई अन्तिम, सधैँलाई अन्तिम भनेको छ र यो देशमा फाँसी हुने सिस्टम छ, यो देशमा फाँसी हुने सिस्टम छ।
होइन, जति बेला पक्राउ पुर्जी, जति बेला सिभिल प्रहरीले भित्र छिरेर रवि लामिछानेलाई तपाईँको अन्तिम इच्छा भन्नुभयो नि त,
हावा कुरा बढाउने स्ट्यान्डबाजी हो यो। आफै गिरफ्तार गर्छु भनेर फेसबुकमा लेख्नु, पुलिस घरभित्र पसेपछि स्ट्याटस लेख्नु, आफै गिरफ्तार गर्छु भन्नु, इमोसनल ब्ल्याकमेलिङ, अरू केही पनि होइन। रवि लामिछानेको इमोसनल ब्ल्याकमेलिङ हो, जनतालाई उल्लु बनाउने एक नम्बर मान्छे हो यिनी। यिनका भर विश्वास एक प्रति हामी पर्दैनौँ, म पर्दिनँ, तपाईँहरू अझै पर्दै जानु फस्नुहुन्छ। अर्को कुरा भन्नुभयो तपाईँले होइन, पटक पटक भन्नुहुन्छ रविकै कुरा गर्नुहुन्छ, यो गर्न लायकको मान्छे अब मलाई नसोध्नु प्रश्न। मैले देखेको भविष्यवाणी सबैले भगवान मानेका बेलामा एक्लो भविष्यवाणी मैले गरेको हो, कोही पनि थिएनन्। हरेक ज्योतिषीले राम्रो हुन्छ प्रधानमन्त्री हुन्छ भने म ज्योतिषीका पछि पनि लाग्दिनँ, माताहरूका पछि पनि लाग्दिनँ। रवि हाई हाई गरे, अब सकियो, अब कुनै जुनीमा उनी राजनीतिमा आउँदैनन्।
अब एउटा भविष्यवाणी गरिदिनुहोस् न त, कति समयसम्म बस्छन् त जेल अब रवि?
उनी राजनीतिमा
यो भविष्यवाणी गरिदिनुहोस्, ठ्याक्कै भनिदिनुहोस्।
अब कति कति नि हौ, पासपोर्ट काण्ड बिउती नै छ। अब अदालतले ऊ अन्तिम निर्णय फैसला गर्नै छ, निर्दोष त उनी हुँदै हुँदैनन्, दोषी नै ठहर हुन्छ, जनताको पैसा तिर्नुपर्छ उनको। सङ्गठित अपराध छ, सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध भनेको त चान्चुने कुरो होइन यहाँ। त्यस कारणले गर्दा
भोलि निर्दोष भएर फर्क्यो भने तपाईँ के गर्नुहुन्छ? चम्चामा पानी उमालेर मर्नुहुन्छ?
र त्यस्ता कुरा मलाई नगर्नुहोस्। रवि लामिछाने निर्दोष, आँखा मात्रै निर्दोष हुन्, ठगका धेरैवटा दाउ हुन्छन्, चोरहरूको दाउ धेरै हुन्छ, हेर्दा नर्मल सोझो सिम्पल देखिन्छ, त्यो मान्छे माया लाग्दो हुन्छ, त्यस्ता माया लाग्दाले केही काम गर्दैनन्। र रवि लामिछानेको पार्टी पनि रविमय बनेर एक किसिमले चलेको थियो। रवि बिना अब धेरै स्थिति नाजुकै हुँदैछ, पार्टीको पनि निकै उथल पुथलै हुन्छ होला सायदै।
टुक्रा टुक्रिन पनि सक्छ, तीभित्र वाद विवादहरू देखा पर्छन्। रविलाई हटाएर अघि बढ्यो भने यो पार्टी जान सक्छ, नभए काम छैन।
भनेपछि मुकुल ढकाल र तपाईँको संवाद ठ्याक्कै मिल्यो।
संवाद हुँदैन। म चिन्दिनँ, मुकुलका कुरामा म विश्वास छु।
अब रविलाई होइन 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 होइन, उहाँले नै भन्नुभएको थियो कि
मुकुल भनेको नि मुकुलले यो पार्टी खोले, उसलाई किन निकालेको? सत्य कुरा बाहिर निकाल्छ भनेर निकालिदिएको हो नि त, बिचराले केही कारबाही गर्छ भनेर। केटो ठिक हो मुकुल ढकाल, कहाँका भाइ उनको नि।
भनेपछि अब यो एउटा भविष्यवाणी अन्त्यमा गरिदिनुहोस् कि ठ्याक्कै मिलोस्, रवि लामिछाने बाहेक राजसभामा अब आउने सभापति को हुन्? फेरि
मलाई त्यो पार्टीको नसोध्नुहोस्, म गन्दा पनि गन्दिनँ। 1 2 3 मलाई त्यस्ता झिना पार्टीको काम छैन। यी यस्ता सानातिना देख्यौँ हामीले, देखेर आएका छौँ।
तपाईँ कसरी विश्वले राज्यले मानेको अर्थात् युवा पुस्ताले निकै रुचाएको व्यक्तिलाई
विश्वले मान्छ, विश्वले हावा कुरो विश्वले मान्छ। एउटा कामको माको नमार्ने, ठग्न आएका लुटेराहरू के त्यस्ता कुरा गर्नुहुन्छ? मलाई यस्ता पार्टीका कुरा नगर्नुहोस्, मलाई कुनै दलका कुरा नगर्नुहोस्। म एउटा सिङ्गो माता हुँ, मैले देखाएको छु ठुल्ठुला पार्टी रहलान्, राजा पछि समयले फर्काउँछन्, राजा फर्किनुहुन्छ, मैले देखा यही हो। अब यस्ता रवि कविहरू गए बाजा बजाऊ,
माताजी तपाईँ र रविको सम्बन्ध कति बेला बिग्रियो भने मैले थाहा पाए अनुसार रवि लामिछानेले जब कार्यक्रम चलाउँदै थियो माता धामी झाँक्री सबै ढोगी हुन् भनेपछि तपाईँहरूको सम्बन्ध बिग्रेको भन्ने हल्ला छ नि बजारमा।
केही बिग्रा छैन। सबै ढोङ्गी हुन् भन्दा पनि एकजना माताको पछि माफी माग्यो दीपक बोहराले के के गरौँ, राजा आउने मातालाई पनि के गर्नुपर्छ भनौँ। अब ऊ धर्म विरोधी हो त, विदेशी कुन धर्मको हो त्यो नै थाहा छैन, टिका मात्रै लाएर पूजा गरेर त हुँदैन, भित्र आत्माबाट पवित्र हुनु पर्यो भनेको त हो। त्यो तपाईँले राइटै भन्नुभयो, कहाँबाट सुन्नुभयो, राम्रो सुन्नुभयो, त्यो पनि हो। त्यहीँदेखि त्योभन्दा अगाडिदेखि त्यो 6-7 लाखको कुरो भयो, मान्छे भेटाउने मान्छे 6 लाखको कुरा आयो, अनि यहाँ त पैसा बिना केही नहुँदो रहेछ। अनि अर्को कुरा छ, मेरो एकजना ठेकेदार हुनुहुन्थ्यो कि उहाँको मर्नु न बाँच्नु बनायो लामिछानेले, ती परिवार मर्थे मैले बचाएको। त्यो सुशील अर्याल पत्रकारलाई मैले म्यासेजसहित पठाएको पनि थिएँ त्यो ऊ बेलाको कुरो। र यिनले गर्दा धेरै मर्नु न बाँच्नु बनाएको रवि लामिछानेले धेरै केसहरू थिए र छन्।
तर तपाईँ एउटा माता,
बाहिर आउलान् अरू बाहिर आउलान्, अरू बाहिर आउलान्, म डराउँदिनँ, अरूभन्दा फरक हो मेरो।
अरूभन्दा फरक माता तपाईँ, अरू
पहेँलो बान्ने फेटा लाउने मेरो केही पनि होइन।
होइन, मेरो प्रश्न माताजी, एउटा प्रश्न,
मैले देखेको कुरा के हो, रविका दिन गए, रविको आशा गरेर नहिँड्नुहोस् है साथीहरू। त्यही
अरूभन्दा फरक माता हुनुहुन्छ तर अरूले भन्दा बोल्दा पनि फरकै बोल्नुहुन्छ, त्यो भए तापनि तपाईँमा चाहिँ विशेष गरी रवि लामिछानेप्रतिको आक्रोश भन्छ, धेरैले चाहिँ रविको नाम जोडेपछि हाइलाइटमा आउँछु भनेर तपाईँले बोल्नु भएको भन्छ नि,
त्यस्ता नाथे हावा मान्छेको जनतालाई ढोङ्गी बनाएर ठग मान्छेको नाम लिएर म चर्चामा आएको।
होइन? नभए सबैजना यतापट्टि हावामा
ओ भाइ, ए भाइ एकछिन, त्यस्ता हावाको कुरा नसोध्नुहोस् है मलाई, प्रश्न नगर्नुहोस्।
होइन त,
म आजभन्दा 5000 8000 कमेन्ट थियो 15-16 वर्ष अगाडि, मेरो हाई कस्तो थियो, हावाको कुरा नसोध्नुहोस् है मलाई, म त्यस्ता ठगको कुरा नसोध्नुहोस् है।
होइन ल ठिक छ, ल एउटा खोलाको सोध्छु, ओह्रालोमा
एकछिन सुन्नु, जनतालाई उल्लु बनाउने ठगको बारेमा मलाई प्रश्न नसोध्नु।
ठिक छ, तपाईँप्रति नै हो, तपाईँकै बारे सोध्दैछु, तपाईँकै बारे
अर्को कुरा मलाई देशको बारेमा सोध्नु, मेरो देश बनाउने हो। सुन्नु यहाँ कुरो, म यहाँ सुन्नु, म अरू जस्तो होइन, जता हावा त्यतै चल्ने होइन, म हावा बतास होइन, म हुरी हुन्डरी होइन, म फरक बाटो जान्छु।
माताजी। मैले त्यही भएर त एउटा ओह्रालो लागेको ठाउँमा
ओह्रालो नलाग्दै बोलेको के को ओह्रालो?
होइन होइन होइन,
उसको कर्मले ओह्रालो लाग्यो। सुन्नु यहाँ, सुन्नु न ए भाइ, ए भाइ, मलाई त्यो मान्छेको बारेमा बोल्दाखेरि, त्यो विदेशी मान्छे, त्यो मान्छेको बारेमा बोल्दाखेरि त्यतिखेर विदेशी नागरिक रहेछ, त्यो बारेमा बोल्दा मलाई मर्नु न बाँच्नु बनाएको के हो?
तपाईँकै व्याख्या हो, सुन्नुहोस् एकछिन, तपाईँकै व्याख्या गर्दैछु होइन
के हो मलाई?
माताजी, रविको बारे होइन, तपाईँकै बारे सोध्दैछु, तपाईँकै बारे सोध्दैछु, बोल
को छिन मानिदिन्छ? को मेरो बारेमा सोध्नु पर्दैन, मेरो दुनियाँलाई थाहा छ, मेरो प्रश्न गर्नु जरुरी छैन।
होइन,
अर्को कुरा, यस्ता ठगको बारेमा, जनतालाई उल्लु बनाउने माफियाको बारेमा नसोध्नु होला है मलाई।
ल ठिक छ, होइन सबैजना एउटा खोलामा ओह्रालो लागिरहेको ठाउँमा पानी तलतिर बग्यो भने सबै पानी तलतिर बग्यो बेला तपाईँ माथि किन फर्किरहनु भएको छ? सबैले त रवि लामिछाने प्रधानमन्त्री हुन्छ, देशको राष्ट्रपति हुन्छ, युवाको ढुकढुकी हुन्छ भनेको बेला तपाईँ चाहिँ यो मान्छे छ्या भनेर कसरी थुकिरहनु भएको छ?
छ्याथु भन्न मन लाग्छ, काम छैन। यस्ता मान्छेका कुरा मलाई नगर्नु होला। जनतालाई उल्लु बनाएर दुईपल्ट भोट हालेको, त्यो पनि बटुवालाई भोट दिने जिताउने पनि कस्ता हुन्?
ए रवि लामिछाने बटुवा हुन्?
बाटोमा आएको बटुवालाई चितवनमा जन्म हो, जन्मेको ठाउँबाट उठाउनु न, उठ्ने भए अब सक्यो, कहिले उठ्न पाउँदैनन्, जुरुक्क पनि हुँदैन, तल पनि हुँदैन।
त्यसो त यसभन्दा अगाडि प्रचण्ड पनि त उहीँ गएर जित्नु भएको थियो त।
अब यिनी बिरामी, यिनलाई समस्या छ होइन, अब यिनको अनुहारले जनाउँछ।
रवि चित प्रचण्ड चाहिँ बटुवा हो कि होइन?
हजुर, को को बटुवा हुन् यिन त 10 वर्ष उ गरेर मान्छे मारेर आएको त भनिसकेको छ त, कारबाही होला त गर्नुपर्ने थियो।
प्रचण्ड चाहिँ बटुवा हो कि होइन?
अब के गर्नु त भाइ, समय परिस्थितिले सबैलाई कारबाही हुन्छ, रवि मात्रै होइन।
होइन, राजाकै कुरा गर्ने हो भने त राज परिवारको त्यत्रो ठुलो हत्या हुँदा खै त राजाले चाहिँ के गर्नुभयो त?
अब गर्नु के, अब यसो कसलाई गर्नु, मान्छे मरिसक्यो त कसलाई गर्ने?
अरूलाई आरोप लाउने हो भने तपाईँहरू राजा आउँछ भनेर ए राजाले चाहिँ मान्छे मरिसक्यो भनेर सान्त्वना दिने अनि माओवादीलाई चाहिँ उचाल्ने?
दिपेन्द्र एकछिन, तपाईँ सानो बच्चा सिगान पुस्दै हुनुहुन्थ्यो होला, म पनि सिगान पुस्दै थिएँ त्यतिखेर। यस्ता कुरा अहिले नउचाल्नु होला। दरबार हत्याकाण्ड दिपेन्द्रबाटै भएको हो। अर्को कुरा त्यहाँका एडिसी, राजाका एडिसी, त्यहाँका मेजरहरू सबै मान्छेहरूसँग कतिपय भेटी पनि सकेँ मैले, बोली पनि सकेँ हुँ। दरबारको बारेमा मलाई यो प्रश्न नगर्नु, सिधिसकेको कुरा गर्दै नगर्नु। अब देश कसरी अगाडि बढ्छ भन्ने विषयमा मलाई प्रश्न गर्नु।
कसरी बढ्छ त भनिदिनुहोस्।
चितवनमा फेरि चुनाव हुन्छ त?
मैले दुईचोटि चुनाव हुनुभन्दा अगाडि 80 साल नलाग्दै 79 सालको फागुनमा बोले भिडियो हेरौँ न, अन्त जानै पर्दैन नि, त्यहीँ छ जे छ त्यहीँ छ।
तिनचोटि।
फागुन चैतमा बोले हेरौँ, म बोलेर अस्ट्रेलिया गएको छु। हुन्छ, हुनुपर्छ, जरुरी छ। उसको गयो
साँच्चै तपाईँ अस्ट्रेलिया जानुभन्दा अगाडि जे बोल्नु भएको थियो त्यो ठ्याक्कै मिल्यो। अब चाहिँ के हुन्छ फेरि रविकै?
के सम्झिनु, गए दिन फर्किँदैनन्, यही शब्द हो मेरो सधैँ, गए दिन फर्किँदैनन्। रविको नाम लिएर म मेरो मुख धमिलो नबनाइदिनुहोस् है।
त्यसमा बिदा मागौँ?
त्यो रवि भन्ने मान्छेको नाम लिने काम नगर्नु। रवि लिम्बूको ल्याउ न, रवि मगरको ल्याउ न, रवि तामाङको ल्याउ न,
ए लामिछानेको चाहिँ नलिने, त्यसमा बिदा माग्छु माता।
रवि परियारको ल्याउ न, एउटा रवि पौडेलको ल्याउ न।
रवि पौडेलको
आमामामामा, अस्ति रवि राई भएको भए जेल हुन्थ्यो, रवि लामिछाने भएर बाहिर यसो बसेर मुद्दा अझै दर्ता हुँदैछ, वीरगन्जमा अझै बाँकी छ। अनि यही बिचमा उनी जेल जान्छन् भन्ने भविष्यवाणी पनि मेरो छ त। अब कुन चाहिँ ज्योतिषीले जेल जाँदैन ऊ छुट्छ भन्थ्यो अरे, कुन चाहिँ ज्योतिषी तपाईँहरू नै उचाल्नुहुन्छ त्यस्ता ज्योतिषीहरू, जानु न त्यसलाई गएर प्रश्न सोध्नु। गयो त जेल, अब के गर्छस् भाइ भन्नु न।
होइन, हामी त जनताको जिज्ञासाहरू तपाईँसँग सोध्ने हो।
यता सुन्नु न, यता सुन्नु न, त्यो केटालाई गएर सोध्नुहोस् त। म त छक्कै परेँ होइन।
तपाईँसँग न मेरो व्यक्तिगत रिसिपी न केही, तर
करोडौँको धरौटीमा बिचरा करोडौँको ल्याएर धरौटीमा छुटेको छ होइन। 5 रुपियाँ गर्ने पनि उही हो, करोड गर्ने पनि उही हो। हेर्नुहोस् पत्रकार भाइ, तपाईँसँग मेरो केही नराम्रो केही छैन, तर तपाईँले अघि मलाई चित्त दुखाउनु भयो।
कति बेला
आन्दोलनकारी अरे, म ढुङ्गा हान्ने आन्दोलनकारी हुँ म।
होइन, गुरुले हान्नु भएपछि तपाईँ माता भएपछि गुरु र माता एउटै होइन, हामी सम्मान चाहिँ एउटै गर्नुपर्ने, तर दोष चाहिँ तपाईँहरूले लिनु सक्नुहुन्न।
त दुर्गा परसाईको सुन्नु न, दुर्गा एकछिन पर्ख्नु न, दोष किन लिनु? मेरो के हो र दोष लिनु? न मेरो न राजाको। राजा भेटेको प्रमाण छ दुर्गा परसाईको, जे बोलिदिने। ल मैले अघि बिहान राजा भेटेँ, यो के पत्याइदिइहाल्ने? यस्ता कुराको पछि नलाग्नुहोस् तपाईँहरू।
तपाईँले भनेको चाहिँ हामीले पत्याइहाल्नु पर्ने।
होइन, एकछिन राजा भेटे भन्ने प्रमाण छ त, अनि राजालाई तिराउने त्यो बालेन्द्र भन्ने गए दिन अब राजालाई चलाउँछ जो कोही भन्ने सकियो। अब देशको भविष्यवाणीतर्फ लागौँ न।
ल के छ 83 साल त्यसो 82 साल त्यसो भने माताजी कस्तो छ देशलाई?
बन्द गरौँ न, बन्द गरौँ।